नमस्ते। यो फेरि पनि समसामयिक विषयमा केही कुरा राख्न मन पर्यो र भोलि मिति 2082 साल जेठको 15 गते अथवा गणतन्त्र दिवसको दिन राजावादी र यता गणतन्त्रबादी हुनुपर्ने, यता चाहिँ राजाबादी भर्सेस नेकपा एमाले को बिचमा चाहिँ भोलि आन्दोलनको घोषणा, आफ्नो शक्ति प्रदर्शन, आफ्नो मत चाहिँ जनता सामु राख्ने, जे भनौँ त्यो खालको चाहिँ घोषणाहरू तयारीहरू भइरहेका छन्। र केही समय अगाडि मात्र राजावादीको तर्फबाट लिङदेन ज्यूले चाहिँ नि आफ्ना केही कुराहरू राख्नु भएको छ, भोलिको तयारीको कुराहरू राखिसक्नु भएको छ। र यही बिचमा फेरि यता केही दिन अगाडि मात्र केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, एमालेको अध्यक्ष, उहाँले चाहिँ नि काठमाडौँ चाहिँ एमालेको कब्जामा हुनुपर्छ अथवा एमाले चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ नियन्त्रणमा राख्नुपर्छ भन्ने खालको चाहिँ नि एउटा उद्घोष पनि भएको छ। यस्तै क्रममा यसभन्दा अगाडिको राजावादीको प्रदर्शन र त्यसबाट भएको विभिन्न खालको हिंसात्मक गतिविधि, त्यहीबाट भएका ज्यान तथा धनको क्षति, यो सबैको चाहिँ नि मूल्याङ्कन तथा यसको चाहिँ क्षतिपूर्तिहरू अझै पनि कम्प्लिट भइसकेको छैन। त्यति बेला लागेका विभिन्न खालका विभिन्न व्यक्तिहरूलाई लागेका मुद्दाहरूको पुरै पूर्ण रूपमा छिनोफानो अझै पनि भइसकेको छैन। त्यसो नहुँदै गर्दाखेरि भोलि फेरि गणतन्त्रकै दिनमा, दिवसको दिनमा चाहिँ नि राजाले सकेसम्म राजालाई अझ दरबारमा चाहिँ नि प्रवेश गराउने भन्ने हिसाबको तयारीको साथ चाहिँ नि राजावादीहरू चाहिँ एउटा तयारी गरेको देखिन्छ। यो सन्दर्भमा मैले यसभन्दा अगाडि पनि भन्ने गरेको छु, अगाडिको केही भिडियोहरूमा पनि मैले भन्ने गरेको छु। राजा, हिजोको राजा, तात्कालीन राजा, निवर्तमान राजा भनौँ, निवर्तमान राजा ज्ञानेन्द्र नै राजा हुने या उनका सन्तान अथवा शाही सन्तान, अहिले नातिको कुरा पनि छ, हुने वा राजा नै चाहिने हो भनेदेखि चाहिँ हिजो अगाडिको चाहिँ नि मगर राज्य होला, विभिन्न ठाउँमा शाहीहरूकै राज्य होला, होइन, विभिन्न ठाउँमा विभिन्न जातका चाहिँ राजाहरू थिए होलान्, किराँत राजाहरू थिए होलान्, कुन चाहिँ राजा मान्ने भन्ने खालको यो झन् लामो यो चाहिँ नि विवादको सिलसिला, विवादको चाहिँ नि यो पश्चगामी सोचको यो चाहिँ के भन्छ लामो चाहिँ श्रृङ्खला चाहिँ चल्ने देखिन्छ। उसो त गणतन्त्र आइसके पछाडि पनि गणतन्त्रको खास मर्म अनुसार केही पनि हुन सकेको छैन, मात्र देशलाई टुक्राइएको छ। 5 विकास क्षेत्रलाई 7वटा चाहिँ नि स्टेटमा, राज्यमा अथवा यसरी टुक्राइएको छ। र हिजोका चाहिँ एउटा राजाको ठाउँमा थुप्रै छोटे राजाहरू भएका छन् र भ्रष्टाचार यति मौलाएको छ कि अब गृहमन्त्री जस्तो मान्छे पनि अब भ्रष्टाचारकै केसमा तानिनुपर्ने अवस्थाहरू आएको छ, चर्चाहरू छन्, विभिन्न राजीनामाहरूको चाहिँ चर्काचर्की भइरहेको छ। यस्तो परिस्थितिमा मान्छेलाई फ्रस्ट्रेसन हुनु एकदमै स्वाभाविकै हो। जनताले आफ्नो सुख शान्त सुखसँग बस्न कहाँ पाइन्छ भनेर विभिन्न खालको विचारहरू गर्नु, सोच्नु, विकल्पहरू सोच्नु स्वाभाविकै हो। तर विभिन्न खालको अहिलेसम्म संसारमा भएको विभिन्न खालको तन्त्रहरूको चाहिँ प्र्याक्टिस नेपालमा नै भइसकेको छ। र गणतन्त्र भनेको यो प्रजातान्त्रिक मुलुकमा सम्भवतः सबैभन्दा उत्कृष्ट एउटा चाहिँ राज्य व्यवस्था हो, जहाँ जनताको छोरा, जुनसुकै जनताको छोरा पनि भोलि राज्यको सर्वोच्च एउटा चाहिँ पदमा बस्न पाउने, त्यो ठाउँमा गएर आफ्नो नीति नियम लागू गर्न पाइने। हुन त अहिले राष्ट्रपति एउटा सेरेमोनियल राष्ट्रपतिको केसमा हो, भए तापनि उच्चतम एउटा चाहिँ पदमा चाहिँ जनताको छोरा चाहिँ पुग्न पाउने एउटा परिस्थिति थियो, छ, जुन बनेको छ। यो पनि 1700 चाहिँ 17,000 मान्छेको चाहिँ बलिदानीमा प्राप्त भएको, त्यत्रो सङ्घर्षमा भएको यो बलिदानीमा भएको चाहिँ यो चाहिँ उपलब्धि भनौँ अथवा यो चाहिँ अहिलेको यो जबरजस्त।
एउटा चाहिँ नीति छ, तन्त्र छ, फेरि यसलाई भत्काएर फेरि हामी पछाडि फर्कने भन्ने केसहरूको कुरा छन्, जुन कुरा अलिकति कन्ट्रोभर्सियल छ। अब राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि त्यसमध्ये एउटा चाहिँ प्रत्यक्ष एउटा चाहिँ चुनावीबाट चाहिँ जाने र शक्तिशाली एउटा चाहिँ कार्यकारी चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति बनाउने भन्ने एउटा चर्चा छ। त्यो सँगसँगै फेरि यता चाहिँ राजा फर्काउने भन्ने कुराहरू पनि छन्। यो सन्दर्भमा राजा फर्किँदै गर्दा कमसेकम देशी विदेशी तत्त्वहरूले चाहिँ उनलाई नचलाउलान् र स्थिरता आउला देशमा भन्ने एउटा मात्र सानो एउटा सफ्ट कर्नरबाट हेर्न सकिने एउटा परिस्थिति हो। होइन भनेदेखि चाहिँ राजा फर्किँदै गर्दा कुन चाहिँ राजा फर्किने, मैले अघि भने जस्तै किराँत राजा अथवा मगर राजा अथवा विभिन्न खालका चाहिँ विभिन्न चाहिँ राजाहरू, कुन चाहिँ राजा फर्कने, कहाँसम्म फर्किने, फर्किने भनेको कहाँसम्म फर्किने हो होइन, त्यो चाहिँ त्यहाँसम्मको चाहिँ एउटा परिस्थितिको बावजुद यो अहिले अर्को चाहिँ एमाले फेरि गणतन्त्रको रक्षा गर्नुपर्छ अथवा गणतन्त्रवादीहरूले खास एउटा कार्यक्रम गर्नुपर्ने एउटा परिस्थिति हो र उनीहरूको आफ्नै रस्साकसी, बेग्लै खालको रस्साकसीहरू छन्। यसले गर्दाखेरि मैले भन्नु चाहिँ के हो भने यसको आजको चाहिँ यो क्लिपको सन्दर्भ सार भनेको चाहिँ के के तन्त्र भन्छन्, के के मुद्दा नाराहरू लगाउँछन्, जनताहरू पछि लागेर हिँडेको हिँड्दैछन् होइन, जहिले पनि त्यसै गरी हिँडेका छन्। लु नेताले चाहिँ जे जे भन्छ त्यही त्यही मानेका छन्, हनुमान जस्तै भइरहेका छौँ हामी, हनुमान तन्त्र छौँ, हामी जनतालाई हनुमान तन्त्र मात्रै हो, उनीहरूलाई के के तन्त्र हो, उनीहरू मिलीभगत सबै। त्यस कारणले जनताले भोलि पनि फेरि त्यहाँ ढुङ्गा हान्नलाई, गोली थाप्नलाई, फेरि पुलिसलाई चाहिँ अर्को चाहिँ यातना दिनको लागि अथवा फेरि पुलिसले चाहिँ जनतालाई चाहिँ एउटा लाठीचार्ज गर्न र भोलि मुद्दा मामला फेल्नको लागि यो आन्दोलन गरेर कुनै अर्थ छैन यसको। भोलि राजतन्त्र आए पनि निश्चित व्यक्तिले मात्र फाइदा उठाउने हो र अहिले गणतन्त्रमा पनि निश्चित मान्छेले मात्र फाइदा गरिरहेका छन्। हामी जनतालाई खास ठुलो के पनि फरक परेको छैन। फरक परेको छैन भन्दाखेरि हाम्रो चाहिँ हाम्रो सन्तान, हाम्रा युवा, हाम्रो परिवारका मान्छेहरू चाहिँ विदेशिने परिस्थिति, पलायन हुने परिस्थिति, हाम्रा युवा जमातहरू चाहिँ देश छोडेर जाने परिस्थिति जो आएको छ, योबाट हामी मुक्ति हुनैपर्छ। यसको लागि स्थिरता चाहिन्छ, तर स्थिरता यो तरिकाले राजा फर्काएर स्थिरता आउने भन्ने चाहिँ सम्भव, त्यो चाहिँ अलिकति कन्ट्रोभर्सियल हास्यास्पद कुराहरू पनि छन्। तसर्थ जनताले यसरी एमालेको पक्षमा होस् अथवा कङ्ग्रेसको पक्षमा होस् अथवा रासपा अथवा विभिन्न जुनसुकै माओवादी यस्तै कुनैको पक्षमा अथवा it means गणतन्त्रको पक्षभन्दा ढुङ्गा हान्नुपर्ने, राजाको पछि भन्ने ढुङ्गा हान्नुपर्ने कुनै जरुरी छ जस्तो मलाई लाग्दैन। जनतामा एउटा चेत हुन पर्यो, जनताले सही निर्णय गर्न सक्ने हुन पर्यो। कम्तीमा अहिलेको यो तन्त्रले कम्तीमा जनतालाई निर्णय गर्ने एउटा चाहिँ क्षमता, एउटा चाहिँ शक्ति, एउटा चाहिँ अधिकार प्रदान गरेको छ। यो अधिकारको सही प्रयोग गरेर अब आउने 84 सालको चाहिँ चुनावमा सही मान्छेलाई हामीले भोट हालेर पठाउन सक्यौँ भने मात्र हाम्रो चाहिँ जित हुन्छ। होइन भने जुनसुकै तन्त्र, जे जेसुकै तन्त्र आए पनि गर्ने फाइदा, हुने फाइदा ती निश्चित व्यक्तिहरूलाई मात्रै हुन्। हामी जनताहरू बेकारमा काँध थाप्ने, मर्ने, बलिदानी, शहीद भएर चाहिँ नि भित्तामा टाँसिने बाहेक अरू हाम्रो कुनै पनि अर्थ छैन। तसर्थ म भोलि हुने आयोजना गरेका जुनसुकै पार्टीले, जुनसुकै पक्षले आयोजना गरेको यो चाहिँ मुद्दा अथवा भोलिको चाहिँ प्रदर्शन कुनैमा पनि हाम्रो सोझा साझा जनताहरू सकेसम्म संलग्न नभएकै राम्रो। त्यही नेताहरू लड्छन्, लड्न दिनुहोस्, उनीहरूले विरोध गर्छन्, गर्न दिनुहोस्, उनीहरूको जागिर, उनीहरूको पेसा व्यवसाय जे जे भने पनि त्यही नै हो, गर्न दिनुहोस् उनीहरूलाई। तपाईँ हामी जस्ता मान्छे ढुङ्गा हान्न गएर त्यहाँ गएर चाहिँ फेरि सार्वजनिक सम्पत्तिलाई तोडफोड गरेर विभिन्न चाहिँ क्षति पुर्याएर हुनेवाला केही पनि छैन, नोक्सान बाहेक केही पनि छैन। तसर्थ म जनतालाई, हामी जस्ता भुइँ मान्छेहरूलाई म आफ्नो सुझाव के छ भनेदेखि हामी सम्पूर्ण मान्छे आफ्नो घरमा बसौँ, यो हामीले प्राप्त गरेको यो स्वतन्त्रताको सदुपयोग गरौँ। जो मैले अहिले बोलिरहेको छु, भनिरहेको छु, यो स्वतन्त्रता, यो चाहिँ हिजोको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे भने पनि यो प्रजातन्त्रसँग सम्बन्धित, लोकतन्त्रसँग सम्बन्धित यो अधिकारले प्राप्त गरेको यो अधिकारको प्रयोग गर्न पाएका छौँ। यसलाई नजरअन्दाज नगरौँ। तसर्थ राजेन्द्र लिङ्गदेन अथवा होस्, ज्ञानेन्द्र शाही होस्, अथवा त्यो एकजना अर्को चाहिँ मेच्योर मान्छे हुनुहुन्छ, उहाँहरू का केही धेरै कुराहरू राम्रा छन्, नराम्रो सबै नराम्रो भन्न मिल्दैन। तथापि पछाडि फर्किने र पश्चगामी सोच बोकेका मान्छेसँग पछि लागेर हामी कहीँ पुग्दैनौँ। हामी त्यसको अनिश्चित बिन्दु छ, अगाडि बढ्ने हो। तसर्थ बढेको चिजलाई, अगाडि भएको चिजलाई राम्रो बनाउनेतिर लागौँ, ढुङ्गा मुढा गर्नेतिर नलागौँ। हवस्, जय होस्।